नमस्कार, क्लिकमाण्डुको क्लिक टकमा यहाँलाई स्वागत छ। गत फागुन 21 गते भएको चुनावपछि बनेको रास्वपाको करिब दुई तिहाईको सरकारले 100 दिन पुरा गरेको छ। यो मधुमास अवधिमा सरकारले के उपलब्धि हासिल गर्यो र केमा उसले चुक गर्यो भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग परराष्ट्र मामिलाका र आर्थिक मामिलाका विज्ञ अरुणकुमार सुवेदी हुनुहुन्छ। सरलाई यहाँ स्वागत छ।
धन्यवाद।
सरकारको 100 दिनको उपलब्धिलाई हजुरले आर्थिक तथा कूटनीतिक दृष्टिकोणबाट कसरी हेर्नुभएको छ?
यसलाई तपाईँले आर्थिक र कूटनीतिक भन्नुभयो, मैले चाहिँ तिनवटा दृष्टिकोणबाट हेरेको छु। एउटा सेवाको डेलिभरीको दृष्टिकोणले पनि हेरेको छु। सेवाको डेलिभरीको दृष्टिकोणले हेर्नुभयो भने जनताहरूले जहाँ सेवाग्राहीले सेवा पाउने ठाउँमा अलिकति यसको चुस्तता सुरु भएको छ र सेवामा आधारित जुन भ्रष्टाचार थिए पहिले ती चाहिँ वास्तवमा नै नियन्त्रित छन्। यो जनताका लागि निकै ठुलो राहतको विषय हो। तर यसले चाहिँ मतलब डिपार्चर चाहिँ सेट गर्दैन। त डिपार्चर सेट गर्न चाहिँ मेजर नेपाल जस्तो देशमा आर्थिक नीतिविधि र परराष्ट्र नै हो। विगत सरकारको असफलता पनि डेलिभरी र सेवामा आधारित भ्रष्टाचारले आक्रोशको वातावरण निर्माण गर्यो, तर मूलत त्यो पनि आर्थिक नीतिकै एउटा परिणति थियो। आर्थिक नीति र परराष्ट्र नीतिको फेलरकै कारणले त्यो परिस्थिति निर्माण भयो र त्यसले आज रासपालाई एउटा अवसरको रूपमा, राजनीतिक अवसरको रूपमा चाहिँ परिस्थिति आइपुगेको छ। अहिले खास गरिकन कूटनैतिक रूपमा अथवा परराष्ट्र सम्बन्धलाई भन्नुहुन्छ भने धेरै सुधारोन्मुख छ र मैले यसमा पहिले पनि धेरै ठाउँ राइट डिरेक्सनमा छ। सबै कुरा ढोल पिट्ने होइन, शान्त र सौम्य कूटनीतिबाट पनि अगाडि बढ्नुपर्छ भन्ने बढ्ने खालका विषयवस्तुहरू हुन्छन्। त्यस्ता विषयवस्तु कसरी अगाडि बढिराखेका छन् भन्ने बारेमा म सूचित हुने परिस्थितिमा छैन। तर बाहिर देखिने विषयहरूमा it's good, मैले भनेको छु राइट डिरेक्सनमै छ। भारतलाई जसरी सम्बन्ध व्यवस्थापन गर्नुपर्ने हो, अब चाइनामा जानुभयो परराष्ट्र मन्त्री, चाइनालाई जसरी सम्बन्ध व्यवस्थापन गर्नुपर्ने हो, यो प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल, आर्थिक भूगोलले हामीहरूलाई का चाहिँ मतलब हाम्रो प्रिभिलेज भन्नुहोस् अथवा बाध्यता हो। अब त्यस पछाडि हाम्रो लेबर रिलेसन भएका देशहरू, हाम्रो डायस्पोरा भएका देशहरू र हाम्रो डोनर र लेन्डर कम्युनिटीको रूपमा रहेका देशहरूसित अब कस्तो सम्बन्ध अगाडि बढ्छ, 100 दिनमै ती सबै परिणाम त खोजेर भएन। दुईटा प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल र आर्थिक भूगोल जोडिएको, मेरिटाइम कनेक्टिभिटी जोडिएको, हाम्रो आपूर्ति प्रणाली जोडिएको परिस्थितिमा भारत र चीनको जुन स्थिति छ त्यसमा स्पष्ट मुभमेन्टहरू देखिए होइन, स्पष्ट सरकार देखिएको छ। अब अरू बाँकीको हकमा वेट गरौँ हामीहरू। यसमा किन युएई, साउदी अरेबिया यी लगायत मिडल इस्टको पोलिसी, तर यसमा पनि सायद अब नयाँ नयाँ अनुभव भएर होला राष्ट्रसङ्घको यो सरकार आएपछि पनि एक दुईवटा भोटिङ प्याटर्नहरू हाम्रो नेसनल इन्ट्रेस्टलाई अलिकति सम्बोधन गरी नहालेको र वामपन्थी आवेगको निरन्तरताबाट प्रभावित भएको हो कि भन्ने एउटा शङ्का, आशंका ममा छ। त्यसको बारेमा अब कुनै दिन परराष्ट्र मन्त्रीजीले मेरो पात्रता पनि चाहिँ मतलब महसुस गरेर सल्लाह परामर्शको लागि योग्य सम्झिनुभयो भने कुरा गरौँला।
सरले परराष्ट्र मन्त्रीको भारत र चीन भ्रमणको कुरा उठाउनुभयो। भारत भ्रमणको क्रममा चाहिँ द्विपक्षीय परियोजना तथा सहकार्यका पहलहरूको प्रगतिको समीक्षा गर्नुका साथै तिनलाई थप प्रभावकारी बनाउने उपायहरूबारे महत्त्वपूर्ण छलफल गरेको भनिएको थियो भनेर उहाँले बताउनुभयो। यसले आगामी दिनमा भारतीय लगानीको मात्रा नेपालमा बढ्ने सम्भावना देख्नुहुन्छ?
अहिले तुरुन्तै चाहिँ के भने कूटनीतिक भन्दा पनि हामीहरूको आर्थिक र परराष्ट्र सम्बन्धभन्दा बाहिरका फ्याक्टरहरूले चाहिँ लगानीलाई बाधित गर्छ क्या, गरिराखेको अवस्था हो नेपालमा। त्यसकारण तपाईँले कूटनैतिक रूपमा चाहिँ हाम्रो सम्बन्धले त्यतातर्फ इङ्गित गरे पनि जबसम्म हामी ती अब खास गरिकन भूमि सम्बन्धी, अब वन र वातावरणसँग सम्बन्धित, कर र चाहिँ मतलब अन्य पनि भनौँ न कम्पनी रजिस्ट्रार कार्यालयसँग सम्बन्धित यी सारा कानुनहरूको जबसम्म हामीहरूले सुधार हुँदैन तबसम्म चाहिँ मतलब त्यो बाहिरको परराष्ट्रको बागडोर सम्हालेका मान्छेले जति बजारीकरण गरे पनि हामीहरूको केही लाग्दैन। त्यसकारण समस्या चाहिँ त्यहाँनिर छ।
अनि यो भारतले यो बिचमा चाहिँ चिया निर्यातमा, नेपालको चिया निर्यातमा अवरोध गर्यो र पछि त्यसमा फुकुवा गर्यो, यसलाई कसरी लिनुभएको छ?
अनि यसमा एक दुईवटा कुराहरूको बारेमा यो नेपाल र भारतले अब यसले के चाहिँ आवश्यकता महसुस मैले चाहिँ गरेको छु भने प्रोडक्ट वाइज क्वारेन्टाइनको पुरै चाहिँ मतलब प्यारामिटर द्विपक्षीय सम्झौता गरेर हामीले अब स्थापित गर्नुपर्छ कि बिचबिचमा बाधित नहोस् भनेर त्यसको चाहिँ आवश्यकता मैले महसुस गरेको छु त्यसबाट।
हजुर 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 हजुर। त्यसै गरी यो बङ्गलादेशमा 40 मेगावाट बाहेकको 20 मेगावाट विद्युत निर्यात गर्न भारतले सहमति नदिँदा नेपाललाई 71 करोडको घाटा लागेको भनेर एक समाचार पनि आयो होइन। यसमा के समस्या हो र के हुन्छ यसको समाधान?
होइन, बङ्गलादेशमा विद्युत निर्यात गर्दा त्यति 20 मेगावाट त्यत्रो ठुलो कुरो त होइन, होइन, 40-60 मेगावाट भारतमा पनि कन्जम्सन हुन नसक्ने स्थिति होइन।
हजुर हजुर
फेरि विद्युतै निर्यात गर्नु पऱ्यो भने त भर्खर त मनसुन सुरु भइरहेको छ, हाम्रो एकैचोटि विद्युत हिजो अस्ति त भारतबाट आयात भइरहेको थियो हाम्रो विद्युत। त्यस कारण यो समाचारको रासनलको बारेमा मैले यकिन चाहिँ म आफै त्योसँग सम्बन्धित भएको हुनाले त्यत्रो धेरै कन्भिन्स भइरहेको छैन।
हजुर।
तर एउटा कुरा चाहिँ जुन हाम्रो पावर ट्रेड एग्रिमेन्टकोलाई अद्यावधिक गर्नुपर्ने परिस्थिति थियो, त्यो परिस्थिति अगाडि बढाएको छ कि छैन, त्यो नेपालको तर्फबाट र भारतको तर्फ दुइटै राज्यबाट कुनै पनि प्रकारको चाहिँ हामी जस्ता तथा पब्लिकले जान्ने गरी कुनै प्रकारको चाहिँ सूचनाहरू प्रभावित भएका छैनन्। त्यसकारण त्यो चाहिँ अद्यावधिक होइन, पावर ट्रेडको अद्यावधिक परिस्थिति के हो त्यो नजानिकन यसको बारेमा टिप्पणी गर्न अप्ठ्यारो हुन्छ मलाई।
त्यसै गरी परराष्ट्र मन्त्री शिशिर खनालले चीन भ्रमणका क्रममा चिनिया लगानीलाई स्वागत गर्न र चिनिया व्यवसायीहरूका लागि सहज वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर चीनको बीआरआई अन्तर्गतका परियोजना नै अघि नबढिरहेको अवस्थामा नयाँ परियोजना आउलान् र तिनको कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
बीआरआई अन्तर्गतको परियोजना नै डिपिआरहरू सबै थोक चाहिँ अध्ययन भएर तपाईँको त्यसको वित्तीय र आर्थिक लाभ हानि निर्धारित भएको, सामाजिक लाभ हानि निर्धारित भएको अवस्था छैन। त्यसकारण यो अगाडि बढ्यो बढेको छैन भन्दाखेरि कुन प्रोजेक्ट, त्यसमा प्रोजेक्ट स्पेसिफिक भएर अब बीआरआईको मोडेल भनेको चीनको अब भनौँ न सोभरेन शक्ति प्रयोग गरेर आफ्ना मित्र राष्ट्रहरूमा चीन सरकारले चाहिँ मतलब एउटा वातावरण निर्माण गर्ने परियोजनाहरू अगाडि बढाउन र त्यो परियोजनामा चिनिया ब्याङ्किङ क्षेत्रमा भएको अतिरिक्त जुन लगानी योग्य रकम चाहिँ लगानी हुने यही मोडेल हो। त्यो स्थितिमा अब बीआरआई अन्तर्गत कुन परियोजनालाई भने त कुन परियोजना अगाडि बढेन, त्यसको अगाडि बढेन भनेको त्यसको वित्तीय, आर्थिक र सामाजिक रूपमा यथाविश्लेषण भएको डिपिआर भन्छ नि, विस्तृत परियोजना प्रतिवेदन के हो त, त्यो पहिले संज्ञानमा नआइकन यो चाहिँ मतलब सतही टिप्पणी गर्नु त वाञ्छनीय हुँदैन।
हजुर हजुर हजुर
हेर्नुहोस्,
हजुर। अनि यो उहाँ के अरे परराष्ट्र मन्त्री खनालको भ्रमणकै क्रममा चाहिँ उहाँको विदेश मन्त्री वाङ यीले चाहिँ टाढाका नातेदारभन्दा नजिकका छिमेकी असल हुन्छन् भनेर चाहिँ सायद अमेरिकालाई नै सङ्केत गर्न खोज्नु भएको होला। यस्तो अभिव्यक्तिले चाहिँ हामी दुई महाशक्ति बिचको शक्ति सङ्घर्षको चेपुवामा परेको ठान्नुहुन्छ?
यो चीनले मात्रै यस्ता विषयवस्तुहरू आफ्ना वरिपरिका राष्ट्रहरूमा उठाएको होइन, रुसले त वरिपरि उठाएको मात्रै होइन, त्यो मतलब आक्रमणकै अध्यायमा प्रवेश गरे पनि छ। तर यो त अब चिनिया विदेश मन्त्रीले भन्नुभएको भए पनि यो त नेपालको पनि एकदम प्रसिद्ध लोकोक्ति हो नि त, होइन?
हजुर हजुर हजुर
यो त चीनको मात्रै लोकोक्ति होइन, नेपालको पनि लोकोक्ति हो।
हजुर
अब यसलाई उहाँहरूका केही सरोकारहरू बुझ्नलाई म जस्तो अब राज्य प्रणाली बाहिरको मान्छेलाई पनि सजिलो चाहिँ नै भयो यसले।
हजुर हजुर हजुर
अब मैले अघि भनिहालेँ, अब प्राकृतिक भूगोल जोडिएको राष्ट्र हो, उसका केही विषयवस्तुप्रति निश्चित रूपमा सरोकार छन् भने ती सरोकारलाई हामीहरूले प्रष्टका साथ उसलाई चाहिँ बुझाउन सक्नुपर्छ।
एकदम। हजुर
र बुझाउँदाखेरि जस्तो एमसिसीमा गलत भाष्य हाम्रो तर्फबाट उता निर्यात गरियो, त्यसरी पनि गर्नु भएन।
हजुर। त्यो त उनीहरूले पनि इन्डोर्स गरेर उताको परराष्ट्र मन्त्रालयको चाहिँ प्रवक्ताले पनि त्यो कुरा उठाएको थिए नि।
त्यो त होइन, गलत भाष्य यहाँबाट निर्यात भएपछि त्यस्तो हुन पुग्यो।
हजुर। अमेरिकाले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न खोजिरहेको भन्ने जानकारी थियो यसमा।
अब यसको किनभने अमेरिकन कम्पनीहरू सिधै आएर अहिलेसम्म ठुला परियोजनाको लाइसेन्समा आफ्नो चाहिँ कुनै प्रकारको चाख व्यक्त गरेको थाहा छैन।
हजुर
किन अलमोस्ट नेपालका ठुला परियोजना कुन कुन हुन् भनेर त झन्डै झन्डै मुखाग्र भएको मान्छे हुँ म।
हजुर हजुर
अब त्यो भयो भने त्यसको चाहिँ डाइमेन्सन अर्को होला भन्ने मलाई लाग्छ।
हजुर
यहाँ अमेरिकन कम्पनीहरूले इनर्जी उत्पादन गर्दाखेरि कि लोकल कन्जम्सन हुनु पर्यो। लोकल कन्जम्सनमा हाम्रो 2 करोडको बजारमा कति लोकल कन्जम्सन होला, हाम्रो अरू म्यानुफ्याक्चरिङ सेक्टर कति बढ्ला।
हजुर
त्यो स्थितिमा इनर्जी अब 3-4 वर्षमा उत्पादन भइहाल्ने फेरि ऊ के अरे परियोजना हुन्।
हजुर
अब हामीहरूले भारतलाई नै बेच्नुपर्ने हुन्छ। अब भारतलाई अमेरिकाको सम्पूर्ण लगानीमा उत्पादित बिजुली भारतको अहिलेको प्रचलित अवस्थामा उसले खरिद गर्दैन, होइन? के 51% कि नेपालीको कि भारतीय कम्पनीको हुनुपर्ने स्थिति छ। त्यसकारण भारत निर्यात गर्ने हिसाबले अमेरिकाले त्यो सोचेको पक्कै होइन। एउटा के छ भने नेपालको जुन भूगोल छ त्यो चाहिँ डाटा स्टोरेजको लागि अत्यन्त उपयुक्त भूगोल छ।
हजुर
अनि पहाडमा हाम्रो पानी पनि छ, त्यसलाई पानी, इनर्जी र हाम्रो जस्तो समशीतोष्ण वातावरण भयो भने एकदमै उत्तम हो डाटा स्टोरेजको लागि।
हजुर
अनि हाम्रो चाहिँ त्यो दिन रातको पनि बडो चाहिँ राम्रो भूगोल छ। त्यो स्थितिमा नेपालका केही ठाउँहरूमा अमेरिकाका एआई होइन, जस्तो मेटा जस्ता कम्पनी अथवा ट्विटरहरू जस्ता होला, अरू अरू पनि त्यस्ता कम्पनीहरू होलान् होइन, तिनीहरूको डाटा स्टोरेज लिएर आएर उत्पादन पनि आफै गर्ने अथवा परियोजनाको डेडिकेटेड पिपिए भनौँ न, या त डेडिकेटेड पिपिए गर्ने या त क्याप्टिभ प्लान्टको रूपमा प्रयोग गर्ने त्यही कम्पनीले, डाटा स्टोरेज कम्पनीले नै।
हजुर
त्यसमा चाख भएर केहीले एप्रोच गरेको भने मलाई ज्ञान छैन। त्यो एउटा हुन सक्ने सम्भावित विषयवस्तु हो। अदरवाइज चिनमा बिजुली पठाउँदाखेरि ल चिनको त्यो रिजर्भेसन छैन नि त भनौँ भने नेपालभन्दा 8 गुणा ठुलो भूगोल तिब्बत छ, जम्मा जनसङ्ख्या 32-33 लाख छ, अब कसलाई बेच्नु होइन,
हजुर हजुर ए हो।
त्यो स्थिति छ। र अब चिनको सीमा क्षेत्रमा
हजुर
केही प्रोजेक्टहरूलाई लिएर चिनका निश्चित प्रकारका धारणाहरू हुन सक्छन्। तर नेपालको जुन तपाईँले विद्युतको कुरा गर्नुभयो, विद्युतभन्दा पनि म चाहिँ बढी वाटर रिसोर्सेसको कुरा गर्छु।
हजुर
वाटर रिसोर्सेसको कुरा गर्दाखेरि नेपालमा रिजर्भयर बनाउनु पर्यो। त्यो रिजर्भयरमा चाहिँ तल्लो तटीय लाभ स्वतः रूपमा भारतलाई हुन्छ र नेपालको पनि केही तराई क्षेत्रलाई हुन्छ। ती दुईटालाई को मूल्यकरण गरेर संयुक्त रूपमा अगाडि नबढिकन चाहिँ प्र्याग्मेटिक एप्रोच चाहिँ हुँदैन हाम्रो वाटर रिसोर्सेसको प्रयोगको। त्यो कुरो आजदेखि होइन, मैले लामो झन्डै 2 दशकदेखि भनिआएको विषय हो।
हजुर हजुर
र अमेरिकनहरूले इनर्जी सेक्टरमा लगानी गर्ने भने चाहिँ त्यो एउटा स्थिति म देख्छु।
हजुर
अदरवाइज उनीहरूको सेटेलाइटमा, टेलिकम्युनिकेसन सिस्टममा यसमा त स्वाभाविक हो होइन।
हजुर।
अब मेरो त आउँदा
यो इलोन मस्कको स्टारलिङ्कको लागि पनि निकै दौडधुप भइरहेको छ नि त्यसलाई।
त्यो चाहिँ म कुनै बेला सरकारको चाहिँ मतलब प्रणालीमा हुँदाखेरि पनि यो कुरो त्यतिखेर पनि भएको हो।
हजुर
केही नेपालको विशेष परिस्थितिको कारणले त्यो चाहिँ स्टारलिङ्क यहाँ आउँदाखेरि हामीलाई नराम्रो पनि हुँदैन थियो। भारतमा जे शर्तमा आइरहेको थियो स्टारलिङ्क त्यही शर्तमा यहाँ काम गर्दाखेरि त्यही फरक पर्दैन थियो। अब त तात्कालीन रूपमा अब जो कार्यकारी भूमिकामा बस्नुभएको चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई केही समस्या भयो होला, उहाँहरूले त्यो चाहनु भएन। त्यस पछाडि ओलीजी प्रधानमन्त्री हुँदाखेरि त चाहिँ भिडियो कन्फरेन्स कल नै गरे हो इलन मस्कले, त्यतिखेर पनि किन हुन सकेन?
हजुर हजुर हजुर।
अब अहिलेका नीतिविधिलाई द्रुत मार्गमा सुधार गरेर स्टारलिङ्कले यहाँ चाहिँ काम गर्ने परिस्थिति रह्यो भने मलाई चाहिँ यो कुरो ठिकै लाग्छ, यो राम्रै हुन्छ नेपालका लागि।
यो छिमेकीको संवेदनशीलताका कारण भन्ने पनि एउटा तर्क दिइँदो रहेछ, त्यो हो स्टारलिङ्क नल्याउनुको लागि लो अर्बिट सेटेलाइटमा चाहिँ अलिकति छिमेकीहरूलाई अप्ठ्यारो पर्ने हो कि भन्ने पनि एक खालकोले तर्क चाहिँ दिन्छन्।
होइन, नन मिलिटरी युजको लागि चाहिँ प्रयोग गर्ने हाम्रो होइन परिस्थिति हो।
हजुर
अब छिमेकको डाटा सेक्युरिटीलाई हामीहरू केही असर गर्दै छैनौँ, त्यो कुराको प्रत्याभूति दिने काम हाम्रो हो होइन।
हजुर
छिमेकीहरूको डाटा सेक्युरिटीलाई चाहिँ म त चाहिँ कुनै त्यसको चुनौती हुँदैन भन्ने कुराको प्रत्याभूति हामीहरूले दिनुपर्छ र यसको चाहिँ मिलिटरी युटिलाइजेसन भइरहेको छैन कसैको विरुद्ध भन्ने यी दुईवटा कुराको प्रत्याभूति दिँदाखेरि नथिङ रङ विथ स्टारलिङ्क।
हजुर
त्यो त हामीहरूले अहिले पनि त दिइराख्नुपर्ने स्थिति छ नि त। र अहिले कतिपय अवस्थामा कस्तो भने जस्तो हामीले टेलिग्रामहरूलाई आउन दिएनौँ होइन, वाट्सएपको परिस्थिति देखिराख्नु भएको छ।
हजुर
र आज दुईवटा चाहिँ हाम्रो टेलिकम कम्पनीहरू बढी चाहिँ यहाँ कार्यरत छन्, दुईटैबाट यो चाहिँ नडाँटी भन्नुपर्छ, निश्चित किसिमका करेस्पोन्डेन्टको सेक्युरिटी फिल चाहिँ भइरहेको छैन है अहिले।
हजुर। त्यो भनेको के हो?
मलाई यति मात्रै, यहाँभन्दा धेर बोल्न नलाउनुहोस् होइन।
हजुर हजुर।
कम्युनिकेसन चाहिँ मतलब को कम्युनिकेसन गर्दाखेरि त्यो त अब क्लासिफाइड कम्युनिकेसनहरू हुन्छ नि, ती सेक्योर्ड नभएको अवस्था चाहिँ धेरैवटा उदाहरणले प्रमाणित गर्छ, त्यो चाहिँ स्थिति छ है।
अनि यो अमेरिकाको यो चाहिँ युरेनियम उत्खननमा पनि रुचि रहेको, डेटा सेन्टर स्थापनामा रुचि रहेको।
कहाँ नेपालमा मात्र होइन, डाटा सेन्टरको बारेमा न र मैले स्टारलिङ्कको बारेमा भनिसकेँ होइन।
हजुर हजुर
डाटा सेन्टर पनि हामीहरू
हजुर
अब नन मिलिटरी युजकै लागि हो। जस्तो मेटाको डाटा सेन्टर भयो भने के फरक पर्यो हामीहरूलाई होइन, अरू त्यस्तै एआई कम्पनीहरूको भयो भने के फरक पर्यो।
हजुर
आखिर आज पनि त एनभिडिया, भेरिजन जस्ता कम्पनीहरू त चिनको पनि त आपूर्तिकर्तै हुन् नि त होइन, तर के फरक पर्यो डाटा सेन्टरको हकमा।
हजुर।
जहाँसम्म त युरेनियम छ, अब नेपालमा मात्र होइन, क्रिटिकल मिनरल्समा संसारभरि चाहिँ राष्ट्रपति ट्रम्पले बोलेरै हिँडेको कुरा हो।
हो।
तर नेपालमा क्रिटिकल मिनरल्समा इन्ट्रेस्ट छ अमेरिकाको भनेर अहिलेसम्म कसैले बोलेको मैले सुनेको छैन। तपाईँले कुरो प्याक्सिलिकाको कुरा गर्नुभयो होला, तर प्याक्सिलिकामा सिग्नेटरीहरू पार्टी अरू पनि छन्।
हजुर।
नेपाल आफैले उत्खनन गरेर कुनै प्रकारको त्यसलाई प्रयोग गर्न सक्ने स्थिति त छैन होइन।
छैन।
अब हामी या त त्यो प्रयोग गर्न सक्ने स्थिति भएका त संसारका लिमिटेड राष्ट्रहरूसँग चाहिँ सहकार्यमा जानु पर्यो।
हजुर।
त्यसमा सहकार्यमा जाँदाखेरि अब उत्तर र दक्षिणमध्ये एउटासित सहकार्य गर्दा कस्तो परिस्थिति रहन्छ, उत्तर र दक्षिण बाहेककोसित सहकार्य गर्दा कस्तो परिस्थिति रहन्छ, ती सारा अहिलेसम्मको परिस्थितिलाई हेरेर चाहिँ गर्नु पर्यो, के अरे सरकारले निर्णय गर्ने कुरा हो। र यस्तै के भने खास गरिकन अब चिनसँग भनौँ, चिनको नेपालसँग सम्बन्धित स्वार्थहरू के हो, हाम्रो रिसोर्सेसको युटिलाइजेसन हो कि होइन, होइन भने उसको सेक्युरिटी कुरा हो भने हाम्रो रिसोर्सेसलाई युटिलाइज गर्दाखेरि उसको सेक्युरिटी बाधित नहुने कुराको प्रत्याभूति हामीले दिन पहिले पनि तयार भएको, पञ्चायतकालदेखि त्यो भइरहेको हो, त्यो तयार हुनु पर्यो। अब भारतको नेपालसित सम्बन्धित उसका चाखहरू के हुन् होइन, अब पानीसँग एउटा चाख होला होइन, अरू सेक्युरिटीसँग केही चाख होला।
अब भारतको सेक्युरिटीलाई नेपालको क्रिटिकल मिनरल्स उत्खननबाट के समस्या पर्छ? त्यो त केही पनि समस्या पर्दैन। মানে क्रिटिकल मिनरल्स अमेरिकासित जानुपर्छ भन्ने मेरो कुरा होइन, तर क्रिटिकल मिनरल्स नेपालले हार्नेस गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। यत्रो धेरै पहाड छ, रेयर अर्थ पनि त हुनसक्छ हामीसित, कोल्टार पनि त हुनसक्छ होइन, कोबाल्ट पनि त हुनसक्छ, युरेनियमको मात्रै कुरा होइन। अब थोरियम इनर्जीमा एक्सटेन्सिभ चाहिँ मतलब अहिले रिसर्च भइरहेको छ। जस्तै फास्ट ब्रिडर रियाक्टर आजभन्दा 3-4 महिना अगाडि भारतले डेभलप गर्यो। त्यो अवस्था आयो भने थोरियम आफै पनि त एकदम क्रिटिकल मिनरल्स हुन्छ। हामीसित थोरियमको डिपोजिट मोनाजाइटहरू छ प्रशस्त है, त्यसो नथिङ रङ विथ it. गरौँ न, जापानसित कुरा गर्ने हो कि युकेसित कुरा गर्ने हो कि कोसित कुरा गर्ने हो, ओपनली कुरा गरौँ। हामी हाम्रो क्रिटिकल मिनरल युज गर्न चाहन्छौँ।
अनि
र यो यसले के छ भने क्रिटिकल मिनरल उत्खनन गर्दाखेरि हाम्रा चाहिँ मतलब छिमेकीहरूको सेक्युरिटी त कुनै मा अप्ठ्यारो पर्ने कुरो त होइन यो त। कि हामीहरूले हाम्रो क्रिटिकल मिनरल्स पनि छिमेकीहरूलाई दिने हो भने अब भन्न पर्यो, त्यो त जरुरी छैन। सोभरेन स्टेट होला नि हाम्रो।
हजुर हजुर हजुर। अनि यो सरकारले सनसेट ल ल्याउन खोजिरहेछ, सनसेट ल कस्तो हुनुपर्छ हजुरको दृष्टिकोणमा?
सनसेट लको एडभोकेसी गर्ने केही सीमित मान्छेमध्ये म पनि हो।
हजुर।
र सरकारी संयन्त्र, त्यसै कारणले सरकारी संयन्त्रमा रहनुभएका केही अधिकारीहरूले अनौपचारिक रूपमा मसित पनि संवाद गर्नुभयो।
हजुर।
खास गरिकन यो बिचमा अति कानुनीकरण जुन भयो, अति कानुनीकरणको कारणले र त्यो अति कानुनीकरणको पछाडि चाहिँ के भने यो इन्भाइरोमेन्टल लेफ्टहरूको ठुलो भूमिका थियो।
हजुर। हजुर।
यस्तो स्थिति भयो नि, पूर्वाधार परियोजना उद्योगहरू निर्माणै गर्न नसक्ने,
हजुर।
गाउँमा मान्छे बस्नै नसक्ने वातावरण निर्माण भयो क्या। वातावरणवादले नेपाललाई दुईटा परिणाम दिएको छ। एउटा गाउँमा मान्छे आज बस्नै सकेको छैन,
छैन।
अर्को पपुलेसन सेन्टरमा मान्छेले कुनै पनि उत्पादनशील कामै गर्न सकेका छैन, परियोजनाले ल्याउन सकेका छैन। त्यो पीडित पात्रमध्ये म पनि हो एकजना। त्यसकारण यो सबभन्दा बढी वन मात्रै वातावरण हो भन्ने जुन धारणा छ त्यसबाट मुक्त गर्नका लागि वन र वातावरण सम्बन्धित धेरै कानुनहरूमा आमूल परिवर्तन जरुरी छ। त्यसलाई तपाईँले रेगुलर कोर्सबाट गर्नुभयो भने अहिले पाइपलाइनमा भएका परियोजनाहरू अरू बाधित भएर पीडित हुन्छन्। अर्को भूमि सम्बन्धी पनि त्यस्तै छ। अब सिंहदरबारमा दुईटा राक्षस, एउटा राक्षस र एउटा राक्षसनी छन् क्या। एउटा अक्षर खाने राक्षस, एउटा अक्षर ब्याउने राक्षसनी पिएमओमा।
हजुर।
त्यसबाट अहिलेका पिएमजीको सेक्रेटरिएट सबै बचोस् भन्ने मेरो, किन विगतमा हामीले भोगेको कुरा। त्यो अक्षर खाने राक्षसले के गर्छ भन्नुहुन्छ भने भूमि सम्बन्धी साह्रै परियोजना गर्नलाई बाधित भयो भनेर भूमि सम्बन्धी एउटा अध्यादेश ल्याउन ओलीजी प्रधानमन्त्री हुँदाखेरि सबै भयो तयार। त्यहाँ एउटा के थियो भने कुनै पूर्वाधार अथवा औद्योगिक परियोजनाको जग्गा अर्को उद्देश्यको पूर्वाधार अथवा औद्योगिक परियोजनाले प्रयोग गर्न पर्ने प्राविधिक परिस्थिति आयो भने श्रेष्ठता कायम गरेर उसले प्रयोग गर्न पाउनेछ उक्त कम्पनीले भन्ने त्यो एउटा यस्तै यस्तै भाषा नै ठ्याक्कै त्यो राखेको थियो। ठ्याक्कै त्यति मात्रै चाहिँ त्यो अध्यादेशबाट गायब भयो सिंहदरबार पिएमओ पुगेपछि।
ए हजुर।
भूमि व्यवस्थापन मन्त्रालय र कानुन मन्त्रालयबाट गएको पिएमओ पछाडि। अब कुलिङ पिरियडमा त्यो अक्षर ब्याउने राक्षसीले अक्षर ब्याए, थपियो होइन।
हजुर।
त्यसकारण त्यो सिंहदरबारको शासकीयतामा यो समस्या छ हेर्नुहोस्।
हजुर हजुर।
अनि ती सबै अब भूमिसँग सम्बन्धित, कम्पनी ऐनसँग सम्बन्धित। अब एउटा यहाँ तपाईँले यति भनेपछि सनसेट लको कुरा भइरहेको बेला अर्को कुरा पनि मैले भन्नुपर्छ। भर्खरै एउटा कम्पनी ऐनको प्रतिस्थापन विधेयक आएको छ। त्यो प्रतिस्थापन विधेयकमा केही चाहिँ मतलब बन्धनकारी व्यवस्थाहरूले लाई अगाडि लिएर आउने हो भने आज जुन इन्डिजिनियस चाहिँ उद्यमी र लगानीकर्ताहरूले जो आज पावर सेक्टरलाई यो लेभलमा लिएर आएका छन्, केबुल कारलाई यो लेभलमा लिएर आएका छन्, भोलि चाहिँ आएका छौँ भनौँ न, म पनि हो आएका छौँ, भोलि चाहिँ म त एयरपोर्ट दियो भने पनि त्यसलाई गर्छौँ, टोल रोडमा आयो भने पनि गर्न सक्छौँ, पावर ट्रेड अब दिन थालेको छ त्यसमा पनि गर्न सकिन्छ होइन, विविध गर्न सकिन्छ। तर त्यो गर्नका लागि जस्ता कानुन नीतिविधि ठिक छ, हामीहरूको इमानमा सरकारलाई शङ्का छ भने, हालाकि सरकारको प्राधिकार हो सबैको इमानमा शङ्का गर्ने, शङ्का छ भने हामी सबैको आजको व्यक्तिगत सम्पत्तिको विवरण लियोस्, हालाकि मैले त दिएको पनि छु, लिएर तलब, लगानी गरेको पैसा र स्वेट इक्विटी अथवा श्रम बापत पाएको इक्विटी बाहेक एक कन्चो पैसा पनि हामीहरूमा अतिरिक्त आयो भने हामीहरूलाई कानुनी कारवाही होस्, बरु त्यो चाहिँ मतलब लिखतमा हामीहरू पहिले सही गर्नुपर्छ भने गर्न तयार छौँ। ती शर्तमा हामीले मागेको नीति र विधि दियोस् सरकारले, सनसेट लमा लिएर आओस्, हामीले त्यो अपेक्षा गरेका छौँ। अहिलेको प्रतिस्थापन विधेयक not so that much positive, त्यो उसले दियो भने हामी अहिले 110 अर्बभन्दा ठुला परियोजना गर्ने लगभग लगभग 100वटा कम्पनी छौँ। तिनीहरूले नै हेर्नुहोस्, तपाईँको रोड बनाइदिने काम, एयरपोर्ट बनाउने काम, काठमाडौँमा मेट्रो ट्रान्सपोर्ट बनाउने काम, यहाँसम्म कि तपाईँको पेट्रोलियम रिफाइनरीमा पनि एक किसिमको योगदान गर्ने काम, एमोनिया सिन्थेसिसमा योगदान गर्ने काम सबै गर्न सक्षम छ त। अरू पनि मान्छे आउँछ। यो विगतमा तपाईँको 30-35 वर्षमा नेपालीहरूको लगानी क्षमता, नेपालको ब्याङ्किङ सेक्टर र नेपाली एन्टरप्रिनरको लगानी क्षमता यो तादादमा वृद्धि हुन्छ भन्ने त कमै आकलन गरिएको थिएन, भएको हो नि त तादाद।
हजुर।
त्यसरी उहाँहरूले फेसिलिटेट गर्नका लागि सनसेट ल जरुरी छ भनेर हामीले एडभोकेसी गरे हो। त्यसै अनुसार कम्पनी सम्बन्धी केही कानुनहरू, कर सम्बन्धी केही कानुनहरू, आज पनि केही कन्फ्युजनहरू छन्, ती सबैलाई एक ठाउँ राखेर एउटा सनसेट 10 वर्ष। अब मेरो अपिल भने त डेभलपमेन्ट इमर्जेन्सी, विकास सङ्कटकाल लाएर कार्यविधि कानुनलाई निलम्बन गरेर यस्ता सनसेट लहरू लिएर आउनुपर्छ भन्ने थियो। अब अहिले चाहिँ विकासकाल लागू गरेर एक दशकका लागि सनसेट लिएर आउने भन्ने बहस भएको छ। सङ्कटकाल भन्नुहोस् अथवा विकासकाल भन्नुहोस्, कुरो एउटै हो।
हजुर।
यसरी आवधिक कानुन लिएर आएर त्यसमा चाहिँ अहिले कानुनको भन्दा पनि कार्यविधि कानुनको असाध्यै नै सङ्कट छ नेपालमा। अनि ती सबैलाई निस्तेज बनाएर सरकार अगाडि बढायो भने त तपाईँको 3-4 वर्षमा कायापलट गर्न कसैले रोक्न सक्दैन नेपालको, त्यस्तो गर्न सकिन्छ।
हजुर। अनि यो कर्मचारी तन्त्रको मानसिकताले गर्दाखेरि चाहिँ नेपालको विकास हुन नसकेको भनेर तपाईँले बारम्बार अघि टिप्पणी गर्नु।
मानसिकता भन्दा पनि कानुनिकता है, यस्ता कानुन, यसको कारण के हो भन्नुहुन्छ, दुईटा कारण छ।
हजुर। हजुर। हजुर।
एउटा दलको मान्छे दलको घोषणापत्रमा चुनाव जितेर आउने, अनि निर्णयाधिकारीको कर्मचारी, कर्मचारीको घोषणापत्र त अनुमोदित होइन नि त।
हजुर। होइन।
अनि उसले कुनै दलको आज एउटा दलको घोषणापत्र अनुसारको निर्णय गर्नु पर्यो, अब अर्कोचोटि फेरि 6 महिना पछाडि अर्को मन्त्री आउँदाखेरि उसको घोषणापत्र अनुसारको निर्णय गर्नु पर्दाखेरि कर्मचारीमा एउटा सङ्कट उत्पन्न भयो एउटा।
हजुर। हजुर।
अर्को निर्णयाधिकारी कर्मचारीलाई बनाउँदाखेरि के भयो भने संसारमा काहीँ नभएको संस्था छ हामीहरूको अख्तियार, अथवा अख्तियारको आजको पीडा तपाईँलाई भन्छु म त भर्खर भर्खर अख्तियारको चिठी प्राप्त गरेर म आएको यहाँ।
हजुर। ए ए के के विषयमा रहेछ?
अनि त्यो किन यस्तो अख्तियारको भन्ने संस्था राख्नु हुँदैन भन्ने कुरा यो पनि हो।
हजुर हजुर।
अब मेरो 15-16 वर्ष पुरानो कम्पनीबाट आजभन्दा 8-10 वर्ष अगाडि कुनै एउटा चाहिँ प्रयोग भयो एक्सपिरियन्सको सर्टिफिकेट
हजुर। हजुर।
मेरै नामबाट।
हजुर हजुर।
मलाई अख्तियारले त्यो प्रयोग गर्ने मान्छेको नाममा अख्तियारमा उजुरी पर्यो। अख्तियारले मलाई सम्पर्क गर्यो, तपाईँहरू त्यो पेश गरेको चिठी पठाउनुहोस्, हामीहरूको त्यो चलानी नम्बर छ कि छैन त्यो पनि लेखिदिन्छौँ र मेरो हस्ताक्षर हो कि होइन म शनाखत गरेर पठाइदिन्छु भनेर त्यो हुँदैन अरे, म आफै गएर त्यहाँ हाजिर हुनु पर्यो।
हजुर।
अनि बाहिर टेलिफोन राख, अनि भित्र जा, अनि यस्तो डेरोगेटरी कुराहरू छन् हेर्नुहोस् त्यहाँ चाहिँ। अनि म मादक पदार्थ सेवन गरेको छुइनँ, मैले लागु पदार्थ सेवन गरेको छैन भन्ने अनेक किसिमका चाहिँ म त क्वेसन यति लामो नेपाली कागजमा आफ्नो हातले लेख्नुपर्ने।
ओहो।
मेरो के दोष छ? मलाई त सिग्नेचर तेरो हो कि होइन भनेर सोधे पुगेको त, तेरो लेटर हेड हो कि होइन भनेर सोधे पुगेन, यो चलानी नम्बर तेरो हो कि होइन अफिसमा सोध भन्ने त्यति तिनवटा प्रश्न गरेर पुग्यो त। अनि त्यो सिग्नेचर मेरो थिएन, मैले होइन भनेर मेरो रेगुलर सिग्नेचर गरिदिएँ, उहाँहरूले पनि हेर्नुभयो होइन।
हजुर।
अब उहाँहरूले विशेष अदालतमा मुद्दा हाल्नुभयो। अब बकपत्रको लागि विशेष अदालतमा त जानुपर्छ भनेर आज मात्रै अख्तियारले चिठी काटे। अनि के हाम्रो चाहिँ इज्जत छैन,
अख्तियार। हो त।
के गरेको? अनि यस्तो संस्थालाई राख्ने हो? मेरो आफूले आज भोगेको कुरा भन्दैछु तपाईँलाई। अनि एउटा सचिव छ यार, सचिवलाई चाहिँ थर्काइदिएको छ, सारा गरेको छ हेर्नुहोस्, सारा कर्मचारी तन्त्र पुरै चाहिँ टेरोराइज छ, मन्त्री टेरोराइज छ, प्रधानमन्त्रीले भनेको मन्त्री मान्दैन, ऊ अख्तियारदेखि डराउँछ, मन्त्रीले भनेको सचिव मान्दैन, ऊ अख्तियारदेखि डराउँछ। यो कारणले पनि कर्मचारी तन्त्र अरर हुनुपर्ने र सारा बाइलज यसरी बनाए कि जुन बाइलजको कारणले उसले केही निर्णय गर्न नपरोस्। तपाईँ सारा आजका दिनमा का बाइलज हेर्नुभयो नेपालमा भने कर्मचारीहरूले भर्खर निर्णय गर्नु पर्दैन, त्यस्तो बाइलजहरू बनाइएको छ। त्यसकारण त्यो कर्मचारी तन्त्रमा अब निर्णय गर्न किन कर्मचारी तन्त्रले इम्प्लिमेन्टेसन मात्रै गर्ने, विभागीय प्रमुख र हरेक मन्त्रालयको सचिवै प्रधानमन्त्रीले आफ्नो टिमको बाहिरबाट लिएर आउनुपर्छ, मुख्य सचिव पनि बाहिरबाट लिएर आउनुपर्छ, पोलिटिकल अथोरिटी सहित रिटायर ब्युरोक्राटलाई लिएर आऊ, केही फरक परेन एउटा योग्यता पुगेको मान्छेलाई, तर बाहिरबाट लिएर आउनुपर्छ र उसले फटाफट निर्णय गर्ने, कर्मचारीले कार्यान्वयन मात्रै गर्ने स्थितिमा आउनुपर्छ।
हजुर।
त मैले बारम्बार बोलेको कुरा हो। त्यसरी तपाईँलाई चेन दिन सक्नुहुन्छ। होइन भने म आजको दिनमा पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, मेरो नेता गगन थापा, उहाँहरूले यस्तो गरेर देशलाई सपार्नुहोस् भनेर सल्लाह दिन के जरुरी थियो मलाई?
हजुर।
तर देश त देश हो नि त। पहिले मेरो आजको वैधानिक दलीय स्थितिभन्दा त देशको भविष्य महत्त्वपूर्ण कुरा हो नि त।
सरले चाहिँ यो कर्मचारी अलिक टेरराइज भएको जस्तो कुरा उठाउनुभयो, यसमा चाहिँ यो सरकार अलिक स्वेच्छाचारिता निरङ्कुशतातिर गएको जस्तो पनि टिप्पणी हुने गरेका छन्। यसमा चाहिँ यो 100 दिनको अवधिमा विपक्षी दलहरूको भूमिका कस्तो पाउनुहुन्छ?
विपक्षी दलको भूमिकामा अस्ति दुईटा विषयलाई म संज्ञानमा लिन्छु।
हजुर।
एउटा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाङबेको संसदको वक्तव्य
हजुर।
रेस्पोन्सिबल प्रतिपक्षको लागि it was so nice, त्यो एप्रिसिएट गर्न योग्य छ। त्यसका विषय, त्यसमा रहेको कन्टेन्टमा चाहिँ नि अब केही विषयमा त्यत्रो प्रोभोक नगरेको भए हुन्थ्यो, प्रधानमन्त्रीले त मिचेको भन्ने विषयलाई चाहिँ होइन सरकारले संज्ञानमा लिइसकेको अवस्थामा भन्ने त्यो एउटा मेरो रिजर्भेसन चाहिँ मैले भनेको थिएँ, तर it was very nice. अर्को चाहिँ हिजो मात्रै गगन थापाजीले पार्टी अफिसमा सरकारको काम कारबाहीको बारेमा गर्नुभयो। अब प्रतिपक्षी दलको लाई लिएर उहाँले अलिकति विशेष गरेर सरकारको नीतिगत पक्षको माथि टिप्पणी गर्नु भएन। हालाकि बजेट र नीति तथा कार्यक्रममाथि पनि उहाँको टिप्पणी आएको भए असल हुन्थ्यो, तर उहाँले सरकार र प्रधानमन्त्रीको कार्यशैलीको बारेमा बढी टिप्पणी गर्नुभएको छ। यिनै दुईटा हुन्। तर मलाई समष्टिगतमा कुरा गर्नुहुन्छ भने भीष्मजीको त्यो वक्तव्य र बिचबिचमा नेपाली कङ्ग्रेसका Nishkal Rai he is doing good, अनि Gita Gurung she is doing good, केही पार्लियामेन्टेरियनहरू राम्रो लागेको छ मलाई।
हजुर।
म त्यो बडो मजाले हेर्छु म त्यसलाई है।
हजुर हजुर। संसदमा राम्रो उपस्थिति छ।
म पनि त के भने एम्बिसन एभर्ट भएको मान्छे हो नि त, एमपी हुने रहर त थियो नि त, एम्बिसन थियो नि त, त्यो एभर्ट भएको मान्छे हो।
हजुर हजुर।
त्यस कारण उहाँहरूको एक्टिभिटिजहरू मैले हेरेको छु त एकदम राम्रो छ। तर जुन अहिलेको सरकारको सबैभन्दा म निराश भएको कुरो के भने बजेटले इकोनोमिक डेभलपमेन्टको लागि फिलोसफी तय गर्न नसकेकोमा म सबैभन्दा बढी निराश भएको हो। यो सरकारप्रतिको मेरो असन्तुष्टि मैले पहिले धेरै ठाउँमा मुखरित भएर
हो, यो सरलाई यो म यसमा आउँदै पनि थिएँ। विज्ञ अर्थमन्त्रीले ल्याउनु भएको बजेटमा चाहिँ आलोचनाहरू भइरहेछन्। यसले चाहिँ यो बजेटले विद्यमान समस्याहरू समाधान गर्न सक्छ?
त्यो मेरो चाहिँ म त सबैभन्दा चिन्ताको विषय यही हो नि त, आलोचनाभन्दा पनि चिन्ताको विषयको रूपमा लिनु पर्यो मलाई।
हजुर। हजुर।
किन यो सरकार चाहिँ आर्थिक नीतिविधिको असफलताको कारणले फेरि एउटा राजनैतिक अराजकताको अध्यायबाट विस्थापित होस् भन्ने कम्तीमा म जतिको सचेत नागरिक चाहन्न। तर यसले चाहिँ अब अर्थमन्त्रीजीले त डिफेन्ड गर्नै पर्यो।
हजुर।
यसमा रमाइलो पक्ष के छ भने अर्थमन्त्रीले डिफेन्ड गरिरहेपछि त त्यो अर्थमन्त्री भनेको पनि प्रधानमन्त्रीकै अर्थमन्त्री नै हो।
हो,
त्यस कारण प्रधानमन्त्रीले पनि गरेकै चाहिँ मान्नु पर्यो, वैधानिक गरेकै मान्नु पर्यो वैधानिक रूपमा चाहिँ।
खुलेरै चाहिँ गर्नुभएको छैन। हजुर
तर प्रधानमन्त्रीजीको शैली भने अरू विगतका प्रधानमन्त्री र उहाँको शैलीमा एउटा तात्विक अन्तर छ होइन।
हजुर
उहाँ आफ्ना विचारहरू सञ्जाल मार्फत अभिव्यक्त गर्नुहुन्छ होइन। अनि पहिलेका मन्त्री र प्रधानमन्त्रीहरू झारपात विषयमा पनि रिबन काट्न गएर त्यहाँ आफ्ना विचारहरू अभिव्यक्त गर्थे।
हजुर।
उहाँको जुन सञ्जालीय अभिव्यक्तिहरू छन् त्यो अभिव्यक्ति चाहिँ मेजर उहाँ प्रधानमन्त्री भएपछि त दुईटा डिपार्चर त हो पोलिसीगत रूपमा, एउटा नीति तथा कार्यक्रम, एउटा बजेट।
बजेट।
अब आयो भने सनसेट लहरू, अब अध्यादेशहरू आउँछन्, त्यो अरू डिपार्चरहरू हुन्छ। अनि ती डिपार्चर अब अस्ति पनि केही अध्यादेशहरू केही त आए, तर त्यो चाहिँ के भने सोसियो इकोनोमिक अब डिप्लोमेटिक डिपार्चरको भन्दा पनि शासकीयता भनौँ न, अब दैनिक प्रशासनसँग सम्बन्धित थिए ती। अब ती कानुनहरू कसरी आउँछन् त्यतिखेर बोलौँला है, कानुनहरू आएपछि, त अध्यादेशहरू आएपछि। अब अहिले चाहिँ यी दुईटा विषयलाई संज्ञानमा लिएर प्रधानमन्त्रीजीले आफ्नो सञ्जालीय अभिव्यक्ति एउटा पनि नदिनु चाहिँ उहाँलाई एकाध वर्षदेखि मैले जसरी हेरिरहेको छु नि त्यसमा मलाई चाहिँ कुछ अलग अलग लागेको चाहिँ हो।
हजुर। अनि सरले चाहिँ यो नेपाललाई समुन्नत राष्ट्र बनाउन सकिने भिजन चाहिँ बारम्बार प्रस्तुत गरिरहनु भएको थियो।
गरिरहेको छ त्यो त, त्यसलाई
यो सरकारले त्यो सरले भनेअनुसारको भिजनलाई पुरा गर्ला जस्तो अपेक्षा कतिको गर्नुहुन्छ?
गरोस् भन्ने कामना हो होइन।
मात्रै। हजुर। होइन, यसले चालेका कदमहरू त्यतातिर उन्मुख छन्?
एउटा जस्तो कि अब यसपालि थियो जस्तो डिजिटल ट्रेड होइन, अब क्यापिटल मार्केटमा चाहिँ फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई एक्सेस दिने यावत कुरा मैले बाहिर भनेर चाहिँ दोहोऱ्याइनँ। ती सबै कुराहरूमध्ये केहीबाट त सुरु गर्न सकिन्थ्यो, त्यो भएन होइन। अब राजस्व बढ्ने गरी राम्रो इकोनोमिक ग्रोथ गर्न अब इन्फ्रास्ट्रक्चर सेक्टरमा लगानी गराउन बाहेक विकल्प छैन हामीहरूसित। अब कन्ज्युमर बेस इन्डिरेक्ट ट्याक्सहरू अगाडि अब धेरै लिउँ न त भन्दाखेरि अब हाम्रो कन्ज्युमर बेस पनि ठुलो छैन। फेरि कन्ज्युमरलाई चाहिँ कन्जम्सनको लागि अब दिउँ न त भन्दाखेरि मेजर दुईवटा सेक्टर हो, हाउसिङ र उसमा के अरे गाडीहरूमा दिनु पर्यो। त्यो नेपालकै इतिहासमा रिटेल लोन यति धेरै डिफल्ट भएको कहिले थिएन। अब अरू कति दिन सक्छौँ हामीहरू, मानिसहरूको कमाइ कहाँ छ? फेरि जनसङ्ख्या हामीसित कति छ अहिले, ठ्याक्कै देशको सरहदैभित्र कति नै होला जनसङ्ख्या। त्यो अवस्थामा कन्ज्युमर बढाउने हिसाबले पनि हामीहरू धेरै ट्याक्स कलेक्सन गर्ने स्थितिमा छैनौँ। उहाँको भन्दा त नेगेटिभ ट्याक्स नभनौँ, नेगेटिभ रेभिन्यू भन्छु म त्यसलाई, इन्फोर्समेन्ट रेभिन्यू बढ्छ भनेको चाहिँ अब त्यो के हो त? त्यो चाहिँ अलिकति अर्थमन्त्रीजीले नभन्नु भएको भए उत्तम हुन्थ्यो कि भन्ने मलाई लाग्यो हो। त्यसले सकारात्मक सन्देश जाँदैन।
अहिले नेपालमा यसै पनि लगानीकोमा हिचकिचाहट भइरहेको अवस्था, पलायन भइरहेको अवस्था सत्य हो। एक त लगानीको एभिन्यू कम छ, क्षेत्र कम छन्, त्यसमध्ये पनि कन्फिडेन्स कम छ, फेरि त्यसमाथि पनि पलायन, पुँजी पलायनको परिस्थिति छ। र त्यो स्थितिमा यसले झन् चाहिँ सकारात्मक सन्देश दिन्न। त्यसकारण मलाई अलिकति चिन्ताको विषय छ।
अर्थमन्त्रीज्यूले अस्ति भर्खर पनि यो देश चाहिँ हाइटी वा सोमालियाको तहमा पुग्छ भन्ने जस्तो अलार्मिस्ट टाइपको कुरा गरिरहनु भएको थियो नि, यो उहाँले केलाई इङ्गित गर्न खोज्नु भएको थियो कि?
मलाई थाहा छैन त हाइटी र त्यो त आर्थिक असफलता भयो भने त पुग्ने त त्यतै त हो नि, यमनतिर होइन।
हजुर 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 हजुर, त्यो बाटोमा त गइरहेको छैन नि सरकार, त्यस्तो त्यो स्केलमा त होइन।
अहिलेसम्म त गएको भनेर मैले कल्पना गर्नु भएन। तर यो बजेटमा जुन ल्याउनु भएको छ, स्वर्णिमजीलाई मेरो करजोरी निवेदन छ, यसलाई प्रतिष्ठाको विषय नलगाउनुहोस्।
हजुर हजुर,
मध्यावधि मूल्याङ्कनमा अथवा प्रधानमन्त्रीको एड्रेसबाट यसलाई आमूल रूपमा केही क्षेत्रमा परिवर्तन गर्नुहोस्।
हस्, आजको लागि यति नै गरौँ होला। समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।